कन्या राशि। कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि वैशाखको 1 गतेबाटदेखि लिएर वैशाखको अन्तिमसम्मको यो पावन समय अनि वैशाखको महिनाभरि नै ग्रह गोचरीको स्थिति, सूर्य, चन्द्रमा, मङ्गल ग्रह, बुध ग्रह अनि शुक्र ग्रहको यो पावन परिवर्तनको कारणले गर्दा तपाईको जीवन अनि भाग्यमा कस्तो प्रकारको लाभ प्राप्ति हुँदैछ त? तपाईका रोकिएका, आँटेका, सोचेका, ताकेका कामहरू के कस्तो बन्दै जानेछ र तपाईको व्यक्तित्वमा, तपाईको जागिर क्षेत्रहरूमा के कस्तो प्रभाव पर्नेछ त मित्र अनि महानुभावहरू? काल पुरुषको छैटौँ राशि एकदम शालीन राशि, एकदम भद्र राशि, एकदम सुखी राशि र एकदम सम्पत्तिवान राशि जुन रहेको छ कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहला त वैशाखको महिनामा? सूर्यले पनि राशि परिवर्तन गरेर आफ्नो परम उच्च राशिमा रहँदै गर्दा र साथसाथै चन्द्रमा पनि सँगै र बुधको पनि सँगै यदि युति बन्दै गर्दाखेरि तपाईको जीवनहरूमा कस्तो प्रभाव रहला त? आहा, कस्तो छ है पावरफुल ग्रह सूर्य। जब व्यक्तिलाई एउटा तहसम्म पुर्याउने गर्दछन्, साधारण भुइँ मान्छेलाई भने सदनसम्म पुर्याउन सक्दछन्, साधारण व्यक्तिलाई गाउँको मुखियासम्म बनाउन सक्ने एउटा यो पावरफुल अनि शक्ति लिएर आफ्नो ऊर्जाले छरिरहेको र हरेक जुन बीजहरूमा अथवा हरेक प्रकारका फुलमा फल फल्नको लागि शक्ति प्रदान गर्ने यो ऊर्जाले युक्त भइरहेका सूर्य ग्रहको बल, पुरुषार्थ अनि पराक्रमले के कस्तो रहला त भन्ने विषयहरूमा भने म छैटौँ राशि अनि कन्या राशि विशेष प्रस्तुति भने म अन्तिमसम्म बताउँदै जानेछु मित्र अनि महानुभावहरू। होला तपाईँको राजनीति क्षेत्र, पढाइ लेखाइ क्षेत्र, तपाईँको परीक्षा होलान्, प्रतियोगिताहरू होलान्, कुनै पनि ठाउँमा इलेक्सन होला, कुनै पनि ठाउँहरूमा तपाईँको स्वास्थ्य परीक्षण होला, कुनै पनि ठाउँहरूमा तपाईँ अदालतमा धाइरहेको न्याय नपाएको व्यक्ति हुनुहुन्छ, न्यायको क्षेत्र कस्तो रहन्छ त? तपाईँ पढिरहेको व्यक्ति हुनुहुन्छ, जागिर पाउनु भएको छैन, जागिरको क्षेत्रहरू कस्तो रहला त? एउटा समाजमा पनि एउटा इज्जतदार व्यक्ति हुनुहुन्छ, समाजप्रति हेरिने स्वभाव र समाजले तपाईँप्रति गरिने व्यवहार के कस्तो रहन्छ, परिवारहरूको स्थिति के कस्तो बन्छ, परिवार अथवा दाम्पत्य सुख, प्रेम सुख अनि प्रेम सम्बन्धको स्थिति के कस्तो रहनेछ त भन्ने विषयहरूमा भने म अन्तिमसम्म यो प्रस्तुति म बताउँदै जानेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र साथसाथै यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यो च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। धेरै चुनौती र धेरै कठिनतालाई पनि आत्मसात गर्दै अगाडि बढिरहेको राशि भनेर हामीले कन्या राशिलाई लिने गर्दछौँ र कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि विशेष गरेर केही क्षेत्रमा लाभ छ र केही क्षेत्रमा भने ठुलो सजगता भने अवश्यमेव अपनाउनु पर्ने हो र कुन कुन क्षेत्रहरूमा तपाईँलाई लाभ रहनेछ र कुन कुन क्षेत्रहरूमा तपाईँलाई जुन नराम्रो रहनेछ र के कस्ता कार्यहरू गर्नाले यो महिनालाई राम्रो अनि शुभतामा बदल्न सकिन्छ भन्ने कुराहरू भने म बताउँदै जानेछु। र सबैभन्दा पहिले 10वटा लाभ क्षेत्रहरू जसले तपाईँको जीवनहरूमा ठुलो सफलता प्राप्ति हुनेछ। यी मैले भनेका क्षेत्रहरूमा तपाईँ यदि लाग्नुभएको छ, मैले भनिरहेका यी शिक्षा भयो, पारिवारिक सुखहरू भयो, शत्रु पराजय अथवा यस्ता तह तब्कामा यदि तपाईँ हुनुहुन्छ भने तपाईँहरूलाई पूर्णतया भने भगवानको कृपा र भगवानको आशीर्वाद अबले विशेष गरेर तपाईँलाई ठुलो सफलता, ठुलो लाभको झड्का तपाईँले अवश्यमेव हान्नेछ। जुन सबैभन्दा पहिले रहेको छ आर्थिक उन्नति। तपाईँले आफ्नो मेहनत अनुसारको भने जुन राम्रो धन आर्जन गर्न योग्य समय रहेको छ। भन्नुको मतलब तपाईँले परिश्रम धेरै गरेर पारिश्रमिक नपाएको भन्ने होइन, तपाईँको योग्यता हेरेर, तपाईँको क्षमता हेरेर, तपाईँको सिप देखेर, तपाईँको कला अनुसारको भने प्रतिफल प्राप्ति गर्ने योगहरू महिनाहरू पनि विशेष गरेर रहिरहेको छ। जसको कारणले गर्दा अरूले धेरै कमाए मैले कम कमाएँ भन्ने यो भावनाले त्यागिदिनुहोस्। उसँग कस्तो कला छ, उसँग कस्तो क्षमता छ भन्ने कुरा सबैभन्दा ठुलो हुने गर्दछ र साथसाथै आर्थिक उन्नति र आर्थिक क्षेत्रहरू एकदम राम्रो हुँदै जानेछ, तपाईँको लागि प्रगतिको महिना रहेको छ। विदेश क्षेत्र अहिलेको प्रायःजसो व्यक्तिहरूको रोजाइ भनेको विदेश क्षेत्र रहेको छ र वैदेशिक विदेश क्षेत्रहरूसँग सम्बन्धित कार्यहरूमा पनि तपाईँलाई लाभ मिल्ने योगहरू देखिन्छ र वैदेशिक क्षेत्रहरूसँग सम्बन्धित हरेक कुराहरू भए र साथसाथै भिजाको प्रक्रियाहरू भयो, त्यस्तै गरेर वर्क पर्मिटको कुराहरू भयो, त्यस्तै गरेर जुन टिआरसी भयो, यी प्रकारका विविध प्रकारका कुराहरू जो जति रहेका छन् यी प्रक्रियाहरू क्रमबद्ध रूपमा अगाडि बढ्दै जानेछन् र यदि वैशाखको महिनाभित्र यदि तपाईँले यी प्रक्रियाहरूलाई अगाडि चाल अथवा लगाउनु भयो भने पनि अझै पनि राम्रो र सफलता हुने र वैदेशिक क्षेत्रहरू एकदम राम्रो हुने योगहरू पनि यहाँ देखिरहेको छ। शिक्षा क्षेत्र पढी लेखिरहेका भाइ बहिनीहरूदेखि लिएर उच्च जुन विद्या हासिल गरिरहेका स्नातकोत्तर जो जति रहेका छन् जुन यी यस्ता व्यक्तिहरूलाई पनि अझै पढिरहेका व्यक्तिहरूलाई, तहवृद्धि गरिरहेका व्यक्तिहरूलाई पनि एकदम राम्रो रहेको छ। पढाइ लेखाइ बौद्धिक क्षेत्रहरू एकदम राम्रो रहेको छ भने सिकाइ र साथसाथै सफलता दुईटै, प्रगति र सफलता दुईटै व्यक्तिहरूले हासिल गर्ने योगहरू पनि रहेको छ। शिक्षण पेसा पनि एकदम राम्रो रहेको छ। अब रहेको छ पारिवारिक सुख। परिवारहरूमा माङ्गलिक कार्य र शुभ समाचार प्राप्ति हुने, शुभ कार्यहरू गर्ने, परिवारमा भएको एउटा फाटोपन, परिवारमा रहेको अलिकति अप्ठ्यारोपन, अप्ठ्यारो स्थितिहरू पनि विशेष गरेर अशुभतामा बदलिनेछ, जसको कारणले गर्दा परिवारहरूमा पनि विशेष गरेर सुख प्राप्ति हुनेछ। शत्रु पराजय अथवा राहु र अन्य ग्रहहरूको प्रभावको कारणले गर्दा पुराना शत्रुहरू परास्त हुनेछन्। तपाईँ एउटा अझै बलियो बन्दै जानुहुनेछ भने तपाईँका शत्रुहरू नाश हुनेछन्। आकस्मिक जीवनहरूमा धन लाभ, ज्ञान लाभ, विद्या लाभ, स्वस्थ लाभ अथवा स्वास्थ्य लाभ सदैव प्राप्ति हुनेछ र लाभको बाटो विशेष गरेर खुल्दै जाने योगहरू पनि बनिरहेको छ। प्रेमहरूमा अथवा अविवाहित व्यक्तिहरूका लागि नयाँ प्रेम सम्बन्ध हुने योगहरू र विवाहित व्यक्तिहरूका लागि सन्तान प्राप्तिको लागि राम्रो योग विशेष गरेर योगहरू बनिरहेको छ र तपाईँलाई योगको सुविधा र भोगको पनि प्राप्ति हुने योगहरू पनि विशेष गरेर बनिरहेको छ, जसले प्रेम सम्बन्ध एकदम अटुट रूपमा, प्रगाढ रूपमा अगाडि बढिरहनेछ। दाम्पत्य सुख र प्रेम सुखहरू तपाईँको जीवनहरूमा रहिरहनेछ। भौतिक साधनहरू जस्तै गाडी, वाहन, घर, घडेरी यी जस्ता यी चिजहरू जो जति हुन् नि त हाम्रा भौतिक सुखहरू हुन्, भौतिक संरचना हुन्, जसले भौतिक रूपमा शरीरलाई आराम गर्ने, शरीरलाई मनलाई आराम दिने प्रकारका यी प्रकारका सुविधाहरू हुन् र यी सुविधाहरू पनि तपाईँले बिस्तारै भने व्यक्तिहरूले खरिद गर्ने अवसरहरू पनि प्राप्ति गर्न सक्नुहुनेछ। गाडी किन्ने व्यक्तिहरूको लागि गाडी किन्ने अवसरहरू मिल्न सक्दछ। एउटा आर्थिक क्षेत्र राम्रो भएर, पारिवारिक सहयोगहरू भएर यी विविध प्रकारका क्षेत्रहरूबाट निराशामा नभएर तपाईँले आशा, उमङ्ग, उत्साह भन्ने व्यक्तिको जीवनहरूमा सदैव बढ्दै जानेछ। अब रह्यो व्यावसायिक क्षेत्रहरू। व्यवसाय गरिरहेका व्यक्तिले चाहे जुनसुकै व्यापार होस्, व्यवसाय होस्, यी सारा व्यवसाय गरिरहेका व्यक्तिहरूले पनि विशेष गरेर लाभ प्राप्ति हुने, व्यापार व्यवसायसँग सम्बन्धित रहेर नयाँ लगानीको ठुलो ढोका खुल्नेछ भने नयाँ अनुभवको कारणले गर्दा नयाँ नयाँ कार्यहरूमा हात हाल्ने एउटा अवसर प्राप्ति गर्नेछ, जसको कारणले गर्दा दीर्घकालीन रूपमा पनि त्यहाँबाट पूर्णतया रूपमा जीवनहरूमा लाभ प्राप्ति गर्न सकियोस्। र अधुरा कामहरू जो जति रहेका थिए लामो समयदेखि, वर्षौँ वर्षदेखि रहेका यी जुन लामो काम थियो यिनीहरू पनि रोकिएर अथवा रोकिएका कामहरू पनि पूर्ण सुचारू हुने वातावरणहरू बन्नेछ भने तपाईँको लामो समयदेखि कुनै व्यक्तिहरूसँग रहेको धन पैसाहरूको कारोबार, धन पैसाहरूको कार्यहरू यदि बचिरहेको थियो भने त्यहाँबाट पनि तपाईँलाई धन पैसाहरू पनि प्राप्ति हुने अथवा आगमन हुने यो पावन समय पनि तपाईँलाई विशेष गरेर प्राप्ति हुनेछ। एकदम शुभ योगहरू विशेष गरेर बन्नेछ मित्र अनि महानुभावहरू। यी त 10वटा सुधारात्मक क्षेत्र थिए, एकदम लाभ थिए जसलाई पोजिटिभ थिए भने अब नेगेटिभ क्षेत्रहरू, नराम्रा क्षेत्रहरू के कस्ता रहेका छन् त, कुन कुन क्षेत्रहरूमा विशेष गरेर सजग रहेर सावधानी रहेर बस्ने भन्ने कुराहरूमा विशेष गरेर म तपाईँलाई विशेष गरेर बताउँदैछु। सरकारी प्रक्रियाहरू जो जति रहेका छन्, सरकारी झन्झटहरू जो जति रहेका छन्, जसलाई कागजी प्रक्रिया भनेर भनिन्छ, यी सरकारी कार्यहरूमा केही अवरोध अथवा ढिलासुस्ती हुन सक्दछ अथवा तपाईँलाई कुनै पनि अभियोग लागेको छ, कुनै पनि मुद्दा लागिरहेको छ, कसैको नजरबन्दीमा पर्नु भइरहेको छ, कहिले बन्दी प्रतीक्षण ऋणमा यदि तपाईँ पर्नुभएको छ भने यस्ता व्यक्तिहरूलाई भने अलिकति सरकारी कामहरू अलिकति झन्झटिलो हुन सक्छ। सरकारी क्षेत्रहरूबाट राम्रो तपाईँको जुन हितको लागि तपाईँको पक्षमा भने त्यसले जुन वातावरण नआउन पनि सक्दछ भनेर पनि भनिएको छ भने केही निर्णयहरूमा व्यक्तिको ढिलाइपन पनि रहने गर्दछ, जसको समयमै समय अथवा सही निर्णय लिन नसक्दा हातमा आएको अवसरहरू पनि गुम्न सक्दछ। त्यसै कारणले गर्दा व्यक्तिहरूको निर्णयहरूमा पनि ढिलाइ नगरेर आफू बुद्धि, विवेक, तर्क, विचार शक्तिहरूलाई सही ठाउँहरूमा प्रयोग गरेर पनि अझै पनि समाजमा अझै प्रतिष्ठित व्यक्तिको रूपमा पनि अगाडि बढ्न सक्ने स्थिति योगहरू पनि विशेष गरेर रहिरहने गर्दछ। अब रह्यो फजुल खर्चको कुरा। विलासिता र अनावश्यक कामहरूमा धन खर्च हुने डर विशेष गरेर रहिआएको छ अथवा फजुल खर्चहरू बढ्ने योगहरू पनि बनिरहेको छ। विशेष गरेर मित्र अनि महानुभावहरू, धन धेरै खर्चिलो वातावरणहरू बन्न सक्दछ। केही भनौँ न एउटा विलासिता वस्तु, शरीरहरूलाई एउटा भनौँ राम्रो वस्त्रहरू, राम्रो कपडाहरू एउटा खरिद बिक्री गरियो अथवा भनौँ न एउटा किनियो भने परिवारहरूमा सबैलाई एउटा खुसियाली बनाइयो भने के हुन्छ त, त्यहाँबाट आर्थिक भारहरू पनि अझै आफूमाथि थपिँदै जाने गर्दछ मित्र अनि महानुभावहरू। र साथसाथै स्वास्थ्यमा पनि अलिकति प्रतिकूल नै रहने समय पनि रहेको छ। स्वास्थ्यमा विशेष गरेर ख्याल गर्दै अगाडि बढ्नु, खानपानदेखि लिएर हिँडाइ डुलाइ काम गराइ शैलीहरूलाई अलिकति परिवर्तन गर्दै यदि अगाडि बढेको खण्डमा तपाईँलाई पनि विशेष गरेर लाभ, उन्नति, शुभ भने विशेष गरेर रहनेछ भन्दै आजको यो विशेष गरेर पावन कन्या राशि विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे। तपाईँको यो महिना शुभ बनोस्, मङ्गल बनोस्। राधे राधे।